राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थियो, त्यो प्रमाण तपाईँले जहाँ फाल्दै पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन भन्दै संसद भवनभित्र रवि लामिछाने कुर्लिनु भएको थियो। यो भिडियो हेर्नुहोस्।
ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन।
अझ यति मात्र कहाँ हो र, आरोप लगाउँदा प्रमाण दिए म छोड्छु राजनीति, प्रमाण दिन नसके तपाई छोड्नुहोस् राजनीति भनेर खुल्ला चुनौती नै दिनुभएको थियो। हुन त हिजोका दिनमा अमेरिकी सेना नेपालमा आए म थानकोटभित्र आउँदैन भनेका गगन थापाको के कुरा गर्नु? कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने? हिम्मत भए आउनुहोस् अब ब्याटल खेल्न। निगाको समय त चाहिँदैन तिमीलाई, हकको समयमा त बहस गर्न सक्छौ नि। तथ्यहीन अनर्गल कुरा गर्ने काङ्ग्रेसका महामन्त्री भनिएकासँग ल्यागत पनि हुनु पर्यो नि बहस गर्नलाई त। काङ्ग्रेसमा अलिकता आशा लाग्ने पात्र भनेकै गगन थापा र विश्व प्रकाश थिए। यिनीहरूको पनि खुट्टी देखेरै चाल पाइयो। अरू त अरू हाम्रा मित्रहरूले के देखेर लागिरहेका छन् अझै पनि नेपाली काङ्ग्रेसमा? मान्ने भए बिउजिनुस् निद्राबाट, यहाँहरूलाई मै हिँडेको बाटोमा हिँड्नुहोस् त म भन्दिनँ, तर यति चाहिँ भन्छु नै भन्छु, यिनीहरू गलत र भ्रष्टाचारी अनि नेपालीलाई विदेशमा बेच्ने दलालीहरूको झन्डा उठाएर जिन्दाबाद मुर्दाबाद भन्न छोडिदिनुहोस्। बाँकी तपाईँहरूको विचार। धन्यवाद। शुभ रहोस् हजुरहरूको दिन।